가운데 절기 진리가 참 우리에게는 중요합니다.
सत्यताहरूमध्ये परमेश्वरका चाडहरूको सत्यता साँच्चै महत्त्वपूर्ण छन्।
만약에 절기가 없다면 시온이 존재할 수 있습니까?
चाडहरू छैनन् भने के सियोन अस्तित्वमा रहन सक्छ होला?
하나님께서 이 시온을 두 번째 이 땅에 오셔서 재건하신 그 이유에 대해서도 한번 찾아봅시다.
सर्वप्रथम त परमेश्वर दोस्रो पटक यस पृथ्वीमा आउनुभएर सियोन पुनर्निर्माण गरिदिनु भएको कारण पत्ता लगाऔँ।
시편 132편 13절입니다.
भजनसङ्ग्रह अध्याय 132 पद 13 हेरौँ।
여호와께서 어디를 선택하셨습니까?
किनभने परमप्रभुले केलाई छान्नु भएको छ?
시온을 택하시고 자기의 뭘로 삼으셨다고요?
सियोनलाई छान्नु भएको छ। उहाँले त्यसलाई आफ्नो के को निम्ति चाहनु भएको छ? निवासको निम्ति चाहनु भएको छ।
거처라고 하면 쉽게 표현하면 집입니다.
सजिलो गरी भन्नुपर्दा निवास चाहिँ घर अर्थात् परमेश्वरको घर हो।
하나님의 집, 하나님의 거하실 처소인 집으로 삼으시고 14절에 보시면 이는 나의 얼마 동안 기거할 곳이라고 했습니까?
परमेश्वरले आफ्नो निवासको निम्ति चाहनु भएको छ। पद 14 हेरौँ। यो के सियोन चाहिँ क्षणिक विश्रामस्थान हो भनिएको छ? छैन, परमेश्वरले यसो भन्नुभयो, यो सदाकालको निम्ति मेरो विश्रामस्थान हो।
휴게소 마냥 잠깐 들렸다 쉬었다 가는 그런 곳으로 시온을 택하신 곳이 아니라 영원히 쉴 곳입니다.
तसर्थ परमेश्वरलाई भेट्नको निम्ति हामी कहाँ जानुपर्छ त?
그럼 우리가 하나님을 만나기 위해서는 반드시 어디를 찾아가야 되겠습니까?
सियोनमा जानुपर्छ। हामीहरू सियोन नभएको ठाउँमा भौतारिनु हुँदैन। निश्चय नै परमेश्वर बास गर्नुहुने ठाउँ सियोन हो।
시온이 아닌 곳에 머뭇거려서는 안 됩니다. 하나님은 반드시 시온에 계십니다.
यो सदाकालको निम्ति मेरो विश्रामस्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु।
영원히 쉴 것이다. 내가 여기 거할 것은 이를 원하였습니다. 하나님께서 타의에 의해서 등 떠밀려서 시온을 건설하신 것이 아니라 하나님께서 원하고 원하셔서 이루신 곳이 바로 시온인 것입니다.
परमेश्वरले आफ्नो इच्छा विपरीत सियोन स्थापना गर्नु भएन। सियोन चाहिँ परमेश्वरले चाहनु भएको ठाउँ भएकोले उहाँले सियोन स्थापना गर्नुभयो। पद 15मा हेरौँ।
15절의 말씀 보시면 내가 이 성의 식료품에 두둑의 복을 주고 양식으로 그 빈민을 만족케 하리로다.
म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु।
내가 그 제사장들에게는 구원으로 입히리니 그 성도들은 즐거움으로 외칠 것이다.
यसका पुजाहारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्।
우리 하나님께서 영원히 기거할 집으로 선택하신 곳이 바로 어떤 곳이라고요?
परमेश्वरले सदाकालको विश्रामस्थानको रूपमा कुन ठाउँलाई छान्नु भएको छ? सियोनलाई छान्नु भएको छ।
시온입니다. 그렇다면 반드시 하나님을 찾으려면 시온을 찾아야 되겠고, 시온을 찾으려면 시온을 구성하고 있는 절기를 지키는 그곳을 반드시 찾아야 되겠습니다.
तसर्थ हामीले परमेश्वरलाई खोज्नको निम्ति सियोन खोज्नुपर्छ र सियोन खोज्नको निम्ति हामीले परमेश्वरका चाडहरू मनाइने ठाउँ अर्थात् सियोन खोज्नुपर्छ।
그런데 절기도 없고 하나님의 어떤 규례나 법도도 없는 곳에 누가 하나님이다, 누가 하나님이다, 이런 부분은 성경에서 말씀하신 거짓 그리스도, 거짓 메시아, 이런 내용이 된다는 것을 이 시대에 올바르게 영분별을 할 줄 아는 우리가 되셔야 되겠고요.
यस वर्तमान युगमा यदि कुनै मानिसले परमेश्वरको चाड नभएको ठाउँ र उहाँको व्यवस्था नभएको ठाउँमा यहाँ परमेश्वर हुनुहुन्छ भन्छ भने हामीले तिनीहरूको आत्मिक पहिचानलाई सही तरिकाले छुट्याउनुपर्छ। ती चाहिँ बाइबलमा होसियार रहन चेतावनी दिइएको झुटा ख्रिस्ट र झुटा मसीहहरू हुन्।
하나님의 백성들에게 분별력을 주기 위해서도 우리 하나님께서 시온이라는 장소를 선택하시고 참 하나님을 만나려면 어디로 와야 되는지 이 모든 내용을 성경과 선지자들의 예언 속에서 이정표를 만들어 놓으셨습니다.
परमेश्वरले आफ्ना प्रजाहरूलाई सही र गलत छुट्याउने विवेक दिनको निम्ति सियोन भन्ने ठाउँ छान्नुभयो। अनि साँचो परमेश्वरलाई कहाँ भेट्न सकिन्छ भन्ने मार्गसूचकको रूपमा बाइबल र अगमवक्ताहरूका अगमवाणी दिनुभयो।
반드시 하나님을 만나려면 어디로 시온이라는 곳으로 와야 되겠고, 그 시온으로 들어오는 그 길에는 지체함이 있어서는 안
तसर्थ हामीले परमेश्वरलाई भेट्न कहाँ जानुपर्छ त? सियोनमा जानुपर्छ। हामीले सियोनतर्फको यात्रामा ढिलाइ गर्नुहुँदैन।